अन्य ठाउँहरूमा इन्टरनेटको तीव्र गतिमा विकास भइरहेको छ र हाम्रो बागचौर नगरपालिका वार्ड नम्बर 4 साबिक 1 2 3 सम्म जसो तसो लाज काज त कसैले गरेको फोन त आधा सुनिन्छ आधा सुनिँदैन। तर एउटा गीत छ, साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली करायो, साइलो दाई के भन्छ आधा सुन्छ आधा बिसन्छ भन्दै जसरी तसरी पनि लाज काजा चलेकै छ। तर इन्टरनेट चलाउनको लागि अझै पनि छिमेकी जिल्ला रुकुमको सहारा, रुकुम जिल्लाका केही टावरहरूमा सहारा लिनुपर्छ, नत्र भने इन्टरनेट चल्दैन। कि त इन्टरनेट चल्नको लागि ओख्यानीको माथि ठुलो नेटामा जानुपर्छ, कि त माथि चोरकोटका डाँडामा जानुपर्छ, कि त इन्टरनेट चलाउनका लागि माथि जलेखरका जानुपर्छ। तर कहिलेकाहीँ त त्यही 3G H+ लेख्दा लेख्दै तानेको डाटा ह्वात्तै सकिन्छ। कि त बागचौर नगरपालिकाले साबिक 1 2 3 का त्यहाँका भुटानी शरणार्थी हुन् भनेर घोषणा गर्नु पर्यो, नत्र भने लौराबाङमा एउटा टावर नेपाल टेलिकमको टावरको व्यवस्था गर्नु पर्यो। बाउकै ब्याग भेटिने गरी कर असुल्ने, तर शिक्षा स्वास्थ्य सञ्चारमा केही छैन भनेपछि असुल गर्ने। तर अहिलेको दुई दलको सरकारले त झन् नेपाली कङ्ग्रेस एमाले त टावर बनाउने होइन, तर केही भएका टावरहरूलाई पनि तोडमोड गर्ने हो र केही चलेका युट्युब फेसबुक विभिन्न एउटा प्लेटफर्महरूलाई पनि बन्द गर्ने हो। आफूले चोरे पनि हुने, काटे पनि हुने, ज्यान मारा हत्याराहरू छाती फुल्याउँदा हेर्ने, फुल्याउँदै हिँड्ने जनताले केही भन्यो कि जनताको घाँटी नै निमोठ्ने र पत्रकारहरूमाथि बोल्नलाई प्रतिबन्ध लगाउने। तर योभन्दा लाजमर्दो कुरा के हुन सक्छ? अन्य विभिन्न देशहरूमा इन्टरनेटको तीव्र विकास भएको छ, तर हाम्रो देशमा भने के भएको यस्तो? तर यो लाजमर्दो कुरा तपाईलाई लाग्न सक्छ कुनै मनाङ मुस्ताङ हुम्ला जुम्लाको होला भन्न लाग्न सक्छ, तर यो हुम्ला जुम्लाको नभएर बागचौर नगरपालिका वार्ड नम्बर 4 को विषय हो। तर अहिलेका ज्यान्जी सरकारका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यू, तपाईँ दाङसम्म त सामाजिक सञ्जाल हेरकै भरमा तपाईँ आइपुग्नुभयो, तर दाङमा मात्रै होइन, सल्यानको बागचौर नगरपालिका साबिक 1 2 3 लौराबाङमा पनि त्यस्तै समस्या छ। कहिले हामी डाटा प्याक तान्छौँ, त्यसमा H+ लेखी नै एउटा फोटो नखुलेर नै डाटा त्यस्तै ह्वात्तै सकिन्छ। तर तपाईँबाट हामीलाई ठुलो आश।